साँचो कुरा के हो भने विवाह केवल माया गरेपछि गर्ने निर्णय होइन, यो त दुईजनाको पुरै जीवन जोडिने यात्रा हो। त्यसैले दाम्पत्य जीवन सुरु गर्नु अघि पार्टनरसँग केही गम्भीर तर आवश्यक प्रश्नहरू सोध्नै पर्छ। यिनै प्रश्नले तपाईँको भोलिको जीवन कति सहज र कति खुसी हुन्छ भन्ने तय गर्छ। पहिलो, हाम्रो भविष्यको लक्ष्य के छ? हामी यही ठाउँ बस्ने हो कि बाहिर जाने योजना छ? करियरको दिशा उस्तै छ कि फरक छ? यी कुरा पहिल्यै थाहा हुन जरुरी छ। दोस्रो, पैसाको व्यवस्थापन कसरी गर्ने? घर खर्च, बचत, लगानी यी सबैमा दुवैको सोच मिल्छ कि मिल्दैन, खुला कुरा गर्नुपर्छ। तेस्रो, हामी एकअर्कालाई कतिको सम्मान दिन सक्छौँ? प्रेम मात्रै होइन, सम्मान भयो भने मात्र त्यो सम्बन्ध बलियो हुन्छ। चौथो, के हामी सबै कुरा खुलेर भन्न सक्छौँ? रिस, दुःख, असन्तुष्टि लुकाउने कि सिधै सँगै बसेर सुल्झाउने? पाँचौँ, कठिन समय आयो भने पनि हामी सँगै उभिन सक्छौँ त? सुखमा मात्र होइन, सङ्घर्षमा पनि साथ चाहिन्छ। छैठौँ, बच्चाको विषयमा के सोच छ? कति, कहिले र कसरी हुर्काउने भन्ने कुरा मिल्नुपर्छ। सातौँ, रिसको बेलामा तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? चुप लाग्नुहुन्छ, कराउनुहुन्छ कि समस्या सुल्झाउन खोज्नुहुन्छ? आठौँ, परिवारको भूमिका कतिको रहने? दुवैतर्फका परिवार कति नजिक, कति टाढा, यो पनि स्पष्ट हुन जरुरी छ। नवौँ, दैनिकी जीवनशैली कस्तो छ? उठ्ने, सुत्ने समय, बानी व्यवहार मिल्छ कि मिल्दैन भन्ने कुरा साना लागे पनि धेरै ठुला हुन सक्छन्। दशौँ, विवाहबाट तपाईँ के आशा राख्नुहुन्छ? समय, माया, विश्वास, जिम्मेवारी सबैमा स्पष्टता हुनुपर्छ। यी प्रश्नले प्रेम घटाउँदैनन्, उल्टै सम्बन्धलाई अझ बलियो बनाउँछ। त्यसैले विवाहभन्दा अगाडि खुला मनले र इमान्दारीका साथ यिनै विषयमा कुरा गर्नुहोस्, किनभने बलियो दाम्पत्यको जड प्रेम मात्र होइन, समझदारी पनि हो।